आज विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीमा विश्व पर्यावरण दिवस पालन गरियो। यस उपलक्ष्यमा विद्यालय परिसर साफसफाई, वृक्षरोपण, चित्र बनाऊ प्रतियोगिता, कविता वाचन आदि कार्यक्रमहरु आयाेजन गरिएको थियो भने पर्यावरण सम्बन्धमा विद्यालयको पक्षबाट जे०के० राई अनि किशोर तामाङले सचेतनामूलक सम्बोधन पेश गरे।
डे भनेर उयो गरेको छ, के अरे निश्चित गरेको छ। त्यही अनुसार आज हामी स्कुलमा पनि छुट्टी हुँदा हुँदै पनि जुन दिन जुन ठाउँमा जुन पर्व छ त्यही दिन मनाएको चाहिँ त्यसको भ्यालु हुन्छ, त्यसको अर्थ पनि हुन्छ भनेर हामी छुट्टीको दिनमा भए पनि सरगुरुआमा लगायत हामी स्टुडेन्टहरू भेला भएका छौँ। र आज तिनवटा प्रोग्राम छ। स्कुलमा पनि एउटा प्रोग्राम थियो, बजारमा पनि एउटा प्रोग्राम छ, रेलिङ हायर सेकेन्डरी स्कुलमा पनि छ। र हामी स्कुलमा बस्ने त स्कुलमा गर्छौँ, बजारमा हाम्रो दुईजना नानीहरूले स्पिच कन्टेस्टमा पार्टिसिपेट गर्नुहुँदैछ, उहाँ भास्कर सर र कैलाश सरले तिमीहरूलाई लिएर जानुहुँदैछ। र अर्को कुरा रेलिङमा विवेक सर, हाम्रो साइन्स सरहरूले दुईजना क्विजको लागि लिएर गएको छ नानीहरू, र रहलले हामी यहाँ गर्छौँ। र अघि मैले भनिहालेँ वर्ल्ड इन्भाइरोमेन्ट डे भनेको चाहिँ के भन्दाखेरि मेन चाहिँ के भन्दाखेरि इन्भाइरोमेन्टलाई सेभ गर्ने, कसरी चाहिँ इन्भाइरोमेन्ट सेभ गर्नुपर्छ, पर्यावरणको सुरक्षा कसरी गर्नुपर्छ भन्ने कुरामा अवेरनेस क्याम्प पनि हो, प्रोग्राम पनि हो यो। हामी आज यो के अरे रुखहरू रोप्दैछौँ नि, त्यसले के हुन्छ, पर्यावरणको के हुन्छ, सुरक्षा हुन्छ। त्यही कारण हामीले आज प्लान्टेसनहरू पनि गरिरहेका छौँ। र सुन, योपालिको त्यो उयो छ, थिम छ नि, ओन्ली वान अर्थ भनेर। अर्थ भनेर जहाँसम्म हामीले पृथ्वीको कुरा गर्छौँ, पृथ्वीमै प्राणीहरू छ भनेर हामीले पढ्दै आएका छौँ। पृथ्वी बाहेक अर्को कुनै पनि यस्तो ग्रह छैन कि अथवा साइन्टिफिकली अथवा कसैले वैज्ञानिक रूपले प्रमाणित भइसकेको छैन कि कुनै अर्को ग्रहमा नै हामी जस्तो प्राणीहरू छ भनेर त्यस्तो हामीले प्रमाणित भएको पढेर आएको छैनौँ। त्यसले गर्दाखेरि ओन्ली वान अर्थ मिन चाहिँ के हो भन्दाखेरि यही पृथ्वी हो जुन पृथ्वीमा चाहिँ प्राणीहरूको जीवनको के छ, अस्तित्व छ। तर जति बेलासम्म हामीले पर्यावरणलाई सुरक्षा गर्छौँ, पर्यावरणलाई शुद्ध राख्छौँ, त्यति बेलासम्म मात्र प्राणीहरूको अस्तित्व पनि के छ, सम्भव छ। यदि पर्यावरण नै दूषित भयो भने, पर्यावरण नै रहेन भने कुनै प्राणीहरूको पनि जीवनको अस्तित्व रहँदैन।
आज विद्यासागर उच्चतर माध्यमिक विद्यालयले पनि मनाउने एउटा चाँजो मिलाएको छ र आजको यस प्रोग्राममा उपस्थित हुनुभएका हाम्रा विद्यालयका सम्पूर्ण कर्मचारीवृन्द अनि प्यारा हाम्रा नानीहरू, र यो जुन ब्युटिफुल अर्थ छ, यो ब्युटिफुल अर्थलाई हामी एउटा विवेकशील प्राणीहरूमध्ये सबैभन्दा उच्च स्तरीय जाति चाहिँ को भन्दा चाहिँ मानिस हो। र मानिसले नै यो हामी बसेको पृथ्वीलाई चाहिँ रक्षा गर्नुपर्छ भन्ने एउटा उद्देश्यमा चाहिँ यो वर्ल्डको जति लिडर्सहरू छ, साइन्टिस्टहरू छ, जो चाहिँ यो संसारलाई चाहिँ अब एउटा सुन्दर संसार बनाउने चाहना राख्नुभएको छ, उहाँहरूको चाहिँ यो एउटा प्रयत्न हो।